यद्यपि तपाईँलाई केबुल कारै बनाउने हो भने व्यक्तिलाई दिनु हुँदैन। त्यो केबुल कार बनाउनु राज्यले बनाउनु पर्यो नि, देशले बनाउनु पर्यो नि, त्यहाँको स्थानीय सरकारले बनाउनु पर्यो नि, जसले प्रत्यक्ष लाभ त्यहाँको जनताले पाओस्।
हो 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 हो। होइन, त्यहाँ त एमालेबाटै निर्वाचित मेयरले त बनाउँछु भनिरहेको छ, म नबनाइकन हट्दिनँ भनिराख्नु भएको छ।
दिँदैनन् उनीहरूले। जस्तो एमाले अहिले बनाए पनि तपाईँलाई जस्तो अहिले चन्द्र ढकालले बनाउने कुरा छ नि, चन्द्र ढकाल त हामीले देखेको पात्र हुन् के, बाँकी तपाईँलाई जुन अहिले इन्ट्रेस्ट किन राखिरहेछन् भन्ने कुरा सबैले बुझेका छन् यो कुरा होइन, मुख खोलेर भन्नै पर्दैन होइन।
हो हो।
आज तपाईँलाई यो नेपाली जनताको छातीमा परेड खेलेर पेलेर भए पनि तपाईँलाई एउटा भोलिको दिनमा केबुल कार बनाइ छाड्ने, अनि आफ्नो मोनोपोली लाद्ने, अनि तपाईँको करोडौँ पैसा उठाउने, करोडौँ पैसाको भागभन्डा जीवनभरि लिइराख्ने
ए होइन, विकासको नाममा एमाले स्वार्थ लुट्न खोजेको त्यसो भए बिकुलको एमाले हो, त्यहाँ एमाले नै हो त्यो, पर्दा पछाडिको खेलाडी एमाले नै हो।
भएकै त्यही हो त, भएकै त्यही हो त। नत्र नेपाली जनताले नेपाली नत्र भने तपाईँलाई त्यहाँमाथि आस्था राख्ने आस्थाका केन्द्रहरूले, धरोहरहरूले आस्था जसले आस्था राखेका छन् उनीहरूलाई चित्त बुझेको छैन।
त्यसो भए प्रहार गरिरहेको छ होइन? हो।
तर जबरजस्ती सरकार किन गर्दैछ, किन गर्दैछ?
ए
ए बाबा केबुल कार बनाएर त्यत्रो तपाईँलाई पर्यटन भित्राउने नै हो भने नेपाल सरकारले त्यो परियोजना आफैले गर्न सक्दैन?
अर्को कुरा केबल कारै लानुपर्छ भन्ने पनि त छैन नि त, अरू वैकल्पिक रूपमा।
छैन, छैन नि। अरू विकल्प पनि छ नि त।
हो
ए बाबा केबुल कार लाने हो भने लैजाऊ नि त, सानो फेदीसम्म लैजाऊ, तलबाट फुङलिङ बजारमा लैजाऊ न त्यहाँसम्म होइन।
हो हो, माथि नैसम्म किन, टुप्पासम्म किन? हो हो
कम्तीमा एउटा महत्त्वको कुरा पनि त हो नि, 1 किलोमिटर 2 किलोमिटर मान्छे हिँड्नु पनि पऱ्यो नि होइन।
हो, हिँड्नै पऱ्यो नि मान्छे। हो हो,
किनभनेदेखि जस्तो नहिँडिकन गर्ने, सिधै गएर गाडीभित्र छिर्ने त पशुपतिनाथ सधैँ जाएर गरे भइगयो नि।
त्यसको महत्त्व नै हुँदैन। हो, होइन, भारतकै पनि कतिपय ठाउँहरूमा कहाँ केबल कार छ त? छैन नि त।
के भारतले तपाईँलाई त्यो के भन्छ केदारनाथ बद्रीनाथमा गर्न नसकेको हो र, गर्न नसक्ने हो र?
हो हो, चाह्यो भने त गर्न सकिहाल्छ उसले।
गर्न सक्छ नि, तर त्यसको छुट्टै महत्त्व छ नि त होइन।
हो हो, त्यही भएर केबल कारै बनाउनु पर्छ। ओके, फेरि सुरुबाट।
झन् यो चिसो हावाले हान्यो कि गाडी झन् झ्याप्पै बस्यो।
ओके, फेरि सुरुबाट है यो 10। ओके, यति बेला मसँग संवादको लागि युवा व्यवसायी प्रष्टवक्ता विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। तेजराज सर नमस्ते, यहाँलाई स्वागत। हजुर, अहिले यति बेला ताप्लेजुङ जलिराखेको छ होइन।
धन्यवाद यहाँलाई।
अब आइतबार मात्रै सरकारी वार्ता टोली एउटा समिति थियो कर्मचारी तहको, र ताप्लेजुङको जो केबल कार बनाउनु हुँदैन भन्ने विषयमा विवाद रहिराखेको, त्यसको सङ्घर्ष समिति बिचको वार्ता पनि भङ्ग भयो भन्ने कुराहरू आयो। त्यहाँका स्थानीयलाई रोजगार दिने कुराहरू सरकारी पक्षले उठाएको थियो। अब तर त्यो सङ्घर्षरत पक्षले चाहिँ त्यहाँ केबल कार बनाउनै हुँदैन भन्ने हिसाबको मागका कारण चाहिँ अहिले एक ढङ्गले त्यो वार्ता समिति भङ्ग भयो र अब मन्त्रीस्तरीय वार्ता टोली बने मात्रै वार्ता गर्ने सहमतिमा आउने कुराहरू आइराखेको छ, छलफल गर्ने कुराहरू आइरहेको छ। जस्तो ताप्लेजुङको पाथिभरा, अब लिम्बूहरूले मुकुमलुङ, किराँतहरूले मुकुमलुङ पनि भन्छन् होइन। मुकुमलुङमा चाहिँ त्यहाँ अब केबल कार बनाउने विषयमा जस्तो अलिकति विवादित छन् पनि चन्द्र ढकाल व्यवसायी, धेरै ठाउँमा उनको विभिन्न विषयहरू आइराखेको छ होइन। त्यो अब अलिकति बदमासीका कुराहरू, ठगी कुराहरू पनि आइरहेको छ। मैले भन्नु खोजेको चाहिँ चन्द्र ढकालले त्यहाँ केबल कार बनाउनु खोजेको छ। अब त्यसैको क्षेत्रको माननीय सांसद हुनुहुन्छ योगेश भट्टराई, उहाँ फेरि केबल कार बनाउनु पर्ने पक्षमा हुनुहुन्छ, बरु सेयर दिउँला हामी भनेर चन्द्र ढकालको प्रवक्ता जस्तो भएर उहाँ बोलेको भन्ने कुराले पनि आलोचना भइरहेको छ। सेयर दिउँला, त्यहाँ रोजगारी दिउँला, अब त्यहाँ केबल कार चढ्न 50% डिस्काउन्टमा हामी ताप्लेजुङ केबल कार चढाउँला पनि उहाँले भनिराख्नु भएको छ। यद्यपि चन्द्र ढकालले यो विषयमा प्रश्न केही कुरा आजसम्म उल्लेख गरिएको विषय बाहिर आएको छैन, तर त्यहाँका बहुमत जनताले चाहिँ केबल कार बन्नु हुँदैन भन्ने हिसाबले पनि आवाज उठाइरहेको छ। यो केबल कार बनाउन चाहिँ सरकारकै नेतृत्व गरिरहेको दलको एक ढङ्गले केन्द्रीय सचिव योगेश भट्टराई लगायतका मान्छेहरू, सरकारकै मान्छेहरू, यो व्यापारीलाई फाइदा हुने होला, तर सरकारकै मान्छेहरू किन लाग्यो भन्ने विषयमा पनि विवाद भइरहेको छ। यो मुकुलुङको विषयमा अथवा पाथिभरामा केबल कार बनाउने विषयमा के भन्नुहुन्छ त्यो जस्तो तपाईँ?
सबैभन्दा पहिला कुरा मुकुलुङ अथवा पाथिभरा जुन अनादिकालदेखि एउटा आस्थाको केन्द्र हो होइन, त्यहाँ विभिन्न सांस्कृतिक धरोहर हो त्यो, हरेक ठाउँको आफ्नो महत्त्व हुन्छ होइन।
हो हो, सांस्कृतिक धरोहर हो होइन? हो हो हो,
पाथिभराको महत्त्व कति छ भन्ने कुरा त्यहाँभित्र आस्था राख्ने मान्छेलाई मात्रै थाहा छ होइन।
होइन, केबल कारलाई चाहिँ अझै महत्त्व बढ्ला नि त,
अब सुन्नुहोस्, अब केबल कारको विषयमा भनेको केबल कार भन्ने एउटा विकासको कुराको नामले, विकासको नाम लिएर गएर नेपाली जनतालाई लुट्न पाइँदैन र धर्मको नाममा तपाईँको व्यवसाय गर्न पाइँदैन, हस्तक्षेप गर्न पाइँदैन।
हस्तक्षेप गर्न पाइँदैन। हो
यद्यपि तपाईँको एउटा पाथिभरालाई चाहिँ एउटा अझै सहज सुलभ गराउने, अझैभन्दा बढीभन्दा बढी पर्यटकहरू भित्र्याउने होइन, अझै सहजीकरण गराउने भन्ने कुरा हुँदा नेपाली सरकारले बनायो भयो त, एउटा व्यक्तिलाई किन दिएको?
हो, सरकार त्यही भनिरहेको छ। हो
नेपाल सरकारले बनाएर त्यहाँबाट भोलि लागेको लागत नेपाली सरकार, त्यो नेपाली त्यहीँका जनताहरूलाई तपाईँको एक किसिमको सेयरमा गाभेर होइन, भोलिको प्रतिफल पनि उहाँहरूलाई एउटा वितरण गर्ने गरी र त्यहाँबाट कलेक्सन भएको जुन प्रतिफल अथवा बेनिफिटले त्यही एरियाको डेभलप विकास गर्ने गरी एउटा सरकारी योजनाबाट पनि जान सक्थ्यो नि त।
हो हो हो,
होइन?
हो हो
तर जहाँ पनि तपाईँको विवादित जुन छ चन्द्र ढकाललाई लिएर अगाडि बढ्नु र तपाईँको अहिलेका सरकार हो, अहिलेका तपाईँको सरकार चलाइरहेका दलहरू चाहिँ उसको प्रवक्ताबाट अघि बढ्नुको पछाडि के छ त भन्दाखेरि भनेको आज तपाईँलाई अब भोलिको दिन धेरै ठुलो खेल छ नि त्यहाँ।
एउटा व्यापारीलाई अघि सारेर होइन? हो। ए केही न केही खेल छ त्यहाँ।
तपाईँको एउटा केबुल कार बनाउने, केबुल कारको लगानी तपाईँको 6 महिनाभित्रमा उठाउने, 1 वर्षभित्र उठाउने, बाँकी तपाईँलाई जीवनभर लुटिरहने, कमाइरहने।
ए ए कसले लुट्ने? ए
लुट्ने त को छ? तपाईँको चन्द्र ढकाल अगाडि व्यवसायको नाममा मात्रै चन्द्र ढकाल हुन्, होइन?
ए ए
चन्द्र ढकालले पैसा हाल्छन् पनि होला, पैसा हालेर बनाउने काम चन्द्र ढकालबाट हुन्छ होला, तर स्विफ्ट सेयरको नाममा यी जो जो पनि अहिले प्रवक्ताको रूपमा बोलिरहेछन् नि, यी सबै तपाईँको व्यवसायमा मिलिरहेछन् त्यहाँ।
ए ए यिनीहरूकै हालिमाली हुन्छ भोलि।
त्यही हो, त्यही हो। नेपाली जनताले पाउने केही पनि होइन। भोलि तपाईँलाई के हुन्छ भने भोलि तपाईँ हामी त्यहाँबाट गएर भोलि गएर के भन्छ केबुल कार चढेर माथि पुगिसकेपछि हामीले पाथिभराको पानी पिउला भन्नु पर्दैन क्या, ब्रान्डेड पानी जान्छ, त्यो एउटा व्यापारीले बेच्छ, जुन हामीले महँगोमा किनेर खानुपर्छ, त्यहाँको जनतालाई हुने केही पनि होइन।
ए ए त्यहाँको रोजगार झन् गुम्छ होइन? आज भरियाहरूले रोजगारी पाथे, त्यहाँका स्थानीयहरूले रोजगार
झन् घुम्छ। सबैभन्दा विकासको विरोधी म होइन, विकास हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, तर त्यो अहिले जुन तरिकाले हुन गइरहेको छ नि, त्यो जबरजस्ती जुन होइन, जबरजस्ती जुन तरिकाले गर्न खोजिँदैछ एउटा कुरा, र अर्को कुरा नियतमै जुन खोट देखिन्छ क्या, एउटा व्यवसायलाई पोस्नको लागि, एउटा व्यवसाय मोटाउनको लागि त्यहाँका अनादिकालदेखि बसिरहेका जनतामाथि थिचोमिचो गर्न पाइँदैन, त्यहाँका जनतामाथि तपाईँको उनीहरूको छातीमा परेड खेल्न मिल्दैन, गोली प्रहार गर्न मिल्दैन, र सरकारले बैरी भएर लाग्न मिल्दै मिल्दैन।
जबरजस्ती होइन, गोली चलाइएको छ सर, हेर्नुहोस् न। हो हो
ए बाबा, त्यहाँको स्थानीय जनताको स्वायत्त अधिकारको कुरा हुन्छ, त्यहाँको जनतालाई चित्त बुझाएर त्यहाँका जनतालाई पनि भोलिको दिनमा राम्रो हुने गरी पर्यटन भित्रिँदाखेरि यसै फाइदा हुन्छ, यसमा तपाईँहरू सरिक हुन सक्नुहुन्छ भन्ने पाराले लिएर गएर एउटा समग्र नेपालको विकास कसरी गर्न सकिन्छ अथवा त्यहाँबाट कलेक्सन भएको कुराले त्यो जिल्लाको त्यो बाटोघाटो कसरी सुधार गर्न सकिन्छ भन्नेतिरबाट नेपाल सरकार आफै लाग्नुपर्ने ठाउँमा एउटा तपाईँलाई व्यवसाय एउटा व्यापारीलाई ठेक्का दिएको छ, हेर्नुहोस् होइन।
हो हो कन्भिन्स गरेर
अर्को कुरा सुन्न आएको छ, चन्द्र ढकालले केही दिन पहिला 8 लाखमा किनेको जग्गा केही दिनपछि ब्याङ्कले 30 करोडको भ्यालुएसन गर्यो रे।
ए ए त्यही वरपरको।
बस लुट्ने काम त यहाँ यसरी भएको छ नि त।
ए
त्यसो हुँदाखेरि अहिले जुन तपाईँको पाथिभरामाथि जुन किसिमको गिद्धे नजर यो सरकारले हालिरहेको छ त्यो नितान्त गलत छ, त्यो गलत छ, त्यो हुनु हुँदैन। यद्यपि केबल कार बनाउने हो भने, अझ तपाईँलाई एउटा पर्यटकहरूलाई बढाउन सर्वसुलभ मार्ग खोज्ने हो भने त्यहाँको स्थानीय व्यक्तिहरूलाई पनि समाएर अथवा त्यहाँका प्रत्यक्ष सरकार राख्ने व्यक्तिहरूलाई पनि एउटा बेनिफिट हुने गरी र पुरै एउटा त्यो एउटा जिल्लालाई त्यो स्थानलाई नै एउटा तपाईँको बेनिफिट कसरी गर्न सकिन्छ हो त्यो भिजनबाट गयो भने चाहिँ त्यो ठिकै होला।
हो वृहत परियोजना सहित अगाडि।
तर आज तपाईँलाई केबल कार बनाइदिएपछि के हुन्छ, भोलि त त्यो हिँड्ने बाटो पनि हराउँछ, अनि खाए खा नखाए घिच, अनि भोलि गएर तपाईँलाई मोटो रकम बुझेर केबल कार चिन्ने हो, त्यो पैसा त त्यहाँ नेपाली जनता पाउने होइन।
हो तर अर्को कुरा अनि असको उन मोनोपोली होइन, मनोमानी होइन, आफ्नो कमाउने धन्दा मात्रै हुनसक्छ।
मोनोपोली मोनोपोली
चन्द्र जस्तो के अहिले चन्द्रगिरीमा जे जस्तो अवस्था नि त्यहाँ पुरै तलदेखि माथिसम्म उसकै व्यापारिक केन्द्रहरू होइन सबै।
पुरै। लास्टमा बिस्तारै बिस्तारै के गरेर त हडप्ने,
बालेश्वरको मन्दिर बनाए त्यहाँ माथि टपमा, त्यति मात्रै।
त्यति मात्रै होइन। ठिक छ, तपाईँलाई एउटा आकर्षकको केन्द्र भयो, तर त्यसले राज्यलाई पनि त फाइदा दिनु पऱ्यो नि होइन, त्यहाँको स्थानीयलाई पनि फाइदा हुनु पऱ्यो नि।
हो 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 तर उसकै मान्छेहरू मात्रै पोसिया छ।
तर एउटा व्यवसायलाई मात्रै फाइदा हुने होइन, र त्यहाँनिर त्यो मिलाउन सहयोग गरे बापत नेतालाई मात्रै फाइदा हुने काम गरेर त नेपाली जनताले मान्दैन नि त।
हो उनले मात्रै सेयर पाउनु।
आज त्यहाँको नेपाली जनताहरू तपाईँको रगत बगाउन तयार छ, मर्न तयार छ, तर पनि तपाईँको किन हाम्रो के अरे भट्टराईजीहरू तपाईँको पाखुरा सुर्की सुर्की लागेका छन् त?
हो ए
इन्ट्रेस्ट किन छ क्या त्यहाँ?
हो स्वार्थ छ होइन।
स्वार्थ, त्यो इन्ट्रेस्ट किन छ क्या?
हो
त्यति धेरै इन्ट्रेस्टको पछाडि त केही न केही त रात छ होइन।
ए पैसाको ठुलै खेलोमेलो हुनसक्छ त्यसो भए।
ए बाबा, त्यसमा त दुई मात्रै छैन त। पाथिभरा भनेको तपाईँलाई मुकुलुङ भनेको यति ठुलो आस्थाको केन्द्र हो नि, त्यहाँ भेटी मात्रै त तपाईँलाई लाखौँ होइन करोडौँ कलेक्सन हुन्छ।
होइन अर्को कुरा नि सर, त्यो जस्तो भगवान्लाई चाहिँ भगवान् भेट्नको जानको लागि चाहिँ जो कोहीलाई सजिलैसँग त्यो सहज भए पनि त्यसको महत्त्व कम हुन्छ। तर जब तपाईँ एउटा शारीरिक रूपमा सङ्घर्ष गरेर हिँडेर जानुहुन्छ, अर्को कुरा मुगलुङमा चाहिँ फेदबाटै अब त्यो ढोगेर अब के के प्रक्रिया पुर्याएर माथिसम्म पुग्नुपर्छ भन्ने एउटा भनौँ न जनविश्वास पनि रहेछ। त्यसैले एकैचोटि माथि पुग्ने कुराले तलैबाट जाने कुराहरू, त्यो प्रक्रियाको कुरा, हिजोको आस्थाका कुराहरू, त्यो कुरा पनि हट्ला।
हो, यस्तो छ।
त्यसले गर्दा पनि एउटा चिन्ताको विषय हो नि।
मुकुलुङमा तपाईँलाई सानो फेदी हुँदै ठुलो फेदी होइन, जुन तपाईँको फुङलिङ बजारदेखि लिएर म माथि तपाईँको गएको छु, पाथिभरासम्म पुग्दाखेरि जुन तपाईँको बाटो बाटोमा गर्ने पूजाहरू, विधिहरू, त्यहाँ एउटा परम्परागत रूपमा पार्ने डोरोहरू छ, डोरो बाँध्दै धागो बाँध्दै माथि लैजाने चलनहरू छ, आफ्नै महत्त्व छ क्या, त्यसको छुट्टै खालको महत्त्व छ।
हो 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 तपाईँ पनि जानुभएको छ त्यसो? हो हो, आफ्नै महत्त्व छ त्यसको होइन? हो हो
ए बाबा त्यहाँ बाटो अलिकति असहज छ भने सहज बनाउने होइन, त्यहाँ बरु बाटोमा हिँड्ने बाटो तपाईँको यात्रीहरूलाई सहजको लागि राम्रा होटलहरूको व्यवस्था कसरी गराउन सकिन्छ, खानपानको व्यवस्था कसरी गराउन सकिन्छ, राम्रा होटलहरूको व्यवस्था कसरी गर्न सकिन्छ, त्यो बाटोको स्तर उन्नति हल्का कसरी गर्न सकिन्छ होइन।
हो हो
अर्को तपाईँको जुन अहिले बोकेर लाने चलन छ नि, बोकेर लाने सिस्टम पनि छ क्या त्यहाँ, हो त बोकेर लाने कुरालाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने पाराले पनि जान सकिन्छ क्या।
हो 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 हो
होइन यद्यपि तपाईँलाई केबुल कारै बनाउने हो भने व्यक्तिलाई दिनु हुँदैन, त्यो केबुल कार बनाउनु राज्यले बनाउनु पऱ्यो नि, देशले बनाउनु पऱ्यो नि, त्यहाँको स्थानीय सरकारले बनाउनु पऱ्यो नि, जसले प्रत्यक्ष लाभ त्यहाँको जनताले पाओस्।
हो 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 हो। होइन, त्यहाँ त एमालेबाटै निर्वाचित मेयरले त बनाउँछु भनिरहेको छ, म नबनाइकन हट्दिनँ भनिराख्नु भएको छ।
दिँदैनन् उनीहरूले। जस्तो एमाले अहिले बनाए पनि तपाईँलाई, जस्तो अहिले चन्द्र ढकालले बनाउने कुरा छ नि, चन्द्र ढकाल त हामीले देखेको पात्र हुन् के, बाँकी तपाईँलाई जुन अहिले इन्ट्रेस्ट किन राखिरहेछन् भन्ने कुरा सबैले बुझेका छन् यो कुरा होइन, मुख खोलेर भन्नै पर्दैन होइन।
हो हो
आज तपाईँलाई यो नेपाली जनताको छातीमा परेड खेलेर पेलेर भए पनि तपाईँलाई एउटा भोलिको दिनमा केबुल कार बनाइ छाड्ने, अनि आफ्नो मोनोपोली लाद्ने, अनि तपाईँको करोडौँ पैसा उठाउने, करोडौँ पैसाको भागभन्डा जीवनभरि लिइराख्ने
ए होइन, विकासको नाममा एमाले स्वार्थ लुट्न खोजेको त्यसो भए बिखुलको एमाले हो त्यहाँ, एमाले नै हो त्यो, पर्दा पछाडिको खेलाडी एमाले नै हो त्यसो
भएकै त्यही हो त, भएकै त्यही हो त। नत्र नेपाली जनताले नेपाली नत्र भने तपाईँलाई त्यहाँमाथि आस्था राख्ने आस्थाका केन्द्रहरूले, धरोहरहरूले आस्था जसले आस्था राखेका छन् उनीहरूलाई चित्त बुझेको छैन।
भए प्रहार गरिरहेको छ होइन? हो
तर जबरजस्ती सरकार किन गर्दैछ, किन गर्दैछ?
ए
ए बाबा केबुल कार बनाएर त्यत्रो तपाईँलाई पर्यटन भित्राउने नै हो भने नेपाल सरकारले त्यो परियोजना आफैले गर्न सक्दैन?
अर्को कुरा केबल कारै लानुपर्छ भन्ने पनि त छैन नि त, अरू अरू वैकल्पिक रूपमा।
छैन छैन नि, अरू विकल्प पनि छ नि त।
हो
ए बाबा केबुल कार लाने हो भने लैजाऊ नि त, सानो फेदीसम्म लैजाऊ, तलबाट फुङलिङ बजारमा लैजाऊ न त्यहाँसम्म होइन।
हो हो, माथि नैसम्म किन, टुप्पासम्म किन? हो हो
कम्तीमा एउटा महत्त्वको कुरा पनि त हो नि, 1 किलोमिटर 2 किलोमिटर मान्छे हिँड्नु पनि पऱ्यो नि होइन।
हो, हिँड्नै पर्यो नि मान्छे। हो हो,
किनभनेदेखि जस्तो नहिँडिकन गर्ने, सिधै गएर गाडीभित्र छिर्ने त पशुपतिनाथ छँदैछ आएर गरे भइगयो नि।
त्यसको महत्त्व नै हुँदैन। हो होइन, भारतकै पनि कतिपय ठाउँहरूमा कहाँ केबल कार छ त? छैन नि त।
के भारतले तपाईँलाई त्यो के भन्छ केदारनाथ बद्रीनाथमा गर्न नसकेको हो र, गर्न नसक्ने हो र?
हो हो, चाह्यो भने त गर्न सकिहाल्छ उसले।
गर्न सक्छ नि, तर त्यसको छुट्टै महत्त्व छ नि त होइन, छुट्टै महत्त्व छ नि त।
हो हो, त्यही भएर केबल कारै बनाउनुपर्छ भन्ने छैन।
त्यसो भएको कारणले गर्दाखेरि यो अहिले जुन तपाईँलाई पाथिभरामा जुन केबल कार बनाउने कुरा छ नितान्त स्वार्थपूर्ण छ र नितान्त स्वार्थसँग नियत छ।
हो हो, मान्छे यो रोकिनुपर्छ, बनाउनु हुँदैन कि आम सहमति स्थानीयको मागलाई सम्बोधन गर्नुपर्छ।
स्थानीयको मागलाई सम्बोधन गर्नुपर्छ र तपाईँको एउटा केबल कार बनाउँदै गर्दाखेरि न कि एउटा तपाईँको व्यापारीलाई, त्यहाँको जनतालाई प्रत्यक्ष फाइदा र त्यो जिल्लालाई फाइदा र देशलाई फाइदा हुनुपर्छ।
हजुर।
र अर्को कुरा आस्थाको जुन धरोहर केन्द्र छ त्यो आस्थामा पनि काहीँ कतै विचलित हुनु हुँदैन। त्यो परम्परा जुन सिस्टम छ त्यो सिस्टमलाई तोड्न मिल्दैन। जस्तो केबल कार माथि उडेर जाँदा पूजा गर्ने विधि त गयो त, सबै छुटेन र छुट्यो नि।
हो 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 हो, भोलि त्यो प्रथा नै हट्न सक्छ, त्यो प्रक्रिया नै हट्न सक्छ होइन?
त्यसो हुँदाखेरि त्यो बिचको जुन तपाईँलाई सानो फेदी हट्न सक्छ, त्यसलाई कस्तो नि त धर्मको नाममा त त्यहाँ तपाईँको एउटा लुट्ने होइन, धर्मको नाममा पैसा कमाउने खालको वातावरण बात बनाउँदा त हुँदैन नि त होइन।
तपाईँले भन्नुभएको सहज भन्ने अनि पैसा कमाउने मात्रै होइन? हो हो,
जस्तो तपाईँलाई म आफै तपाईँको त्यो पाथिभरामा जाँदाखेरि सबैले सक्दैन, गाह्रो हुन्छ गाह्रो हुन्छ भन्दाखेरि हिम्मत गरेर गइयो।
के के गर्नु पऱ्यो ठ्याक्कै तपाईँ अनुभव सुनाउनुहोस् त, के के गर्नु पऱ्यो सुरुमा, कहाँ जानुपर्ने, त्यसपछि के गर्नुपर्ने रहेछ?
अब जाँदाखेरि जस्तो तपाईँको हामी यता इलामबाट सिधै तपाईँको ताप्लेजुङ हुँदै फुङलिङ बजारसम्म पुग्यौँ होइन।
हो हो
फुङलिङ बजार सानो फेदी, सानो फेदी एउटा माथि ठुलो फेदी हुँदै त हिँडेरै गइयो होइन।
हो, के के गर्नुपर्छ गएपछि जाँदा?
जाँदाखेरि बाटोमा तपाईँलाई राम्रो मन्दिरहरू, त्यो मान्छेले ढोग्ने, भेटी चढाउने, पूजा गर्ने ठाउँ रहेछ होइन।
हो हो
ठाउँ ठाउँमा पूजा पनि गर्दै गइयो, बस्दै गइयो। मकै भटमास लिएर गएको थियौँ, त्यसको छुट्टै स्वाद एउटा तपाईँको एउटा हुँदो रहेछ क्या, हेर्नु न होइन।
हो हो,
मकै भटमास खानुपर्ने, सातु खानुपर्ने, त्यो श्वास बढ्दाखेरि उत्पादनहरू सहज हुन्छ भनेर अब त्यो बोकेर पनि गइरहेको थियो, कति कति त्यहीँ पनि लियो होइन।
ए ए स्थानीय उत्पादन होइन? हो हो, अँ अँ,
अनि त्यो चढियो। अब त्यो भनेको जम्मा जम्मै 3 किलोमिटरको कुरा छ क्या, 3 किलोमिटरको कुरा छ।
ए 3 किलोमिटर चाहिँ 1 घन्टा 1.5 घन्टा?
त्यही तपाईँको हिँड्न नसक्ने मान्छेलाई 3 घन्टा, हिँड्न सक्ने मान्छे 1.5 घन्टा 2 घन्टा पुग्छ।
ए
तर अब अहिले बाटो सहज छैन नि त, त्यसलाई बाटो सहजीकरण गरिदिने, बरु जस्तो छ नि त अहिले ठाउँ ठाउँमा फलैचा बनाएको छ, बस्ने ठाउँ र तपाईँको एउटा मान्छेलाई रेस्ट गर्ने ठाउँ त छ, अझै त्यसलाई व्यवस्थित गर्ने।
हो हो
जस्तो तपाईँलाई धेरै जस्तो मान्छे बिचमा गएर त्यो फेदीमा गएर बस्ने हुन्छन्, त्यो बस्नलाई होटलहरूको व्यवस्था अझै राम्रो गराउने, खानपानको व्यवस्थाहरू राम्रो गराइदिने होइन, त्यो पनि त सम्भव छ नि त।
हो हो,
त्यो अर्को कुरा ल ठिक छ, केबुल कारै तपाईँलाई सिस्टमेटिक ढङ्गले केबुल कारै बनाउने, सानो फेदी तल्लो फेदीसम्म लाने, फेदीसम्म मात्रै लाने तरिकाले पनि बनाउन सकिन्छ। तर यो त विशाल एउटा तपाईँको एउटा नेपाली जनताको आस्था भएको ठाउँ हो, त्यो ठुलो पर्यटक भित्रिने कुरा हो।
टुप्पामै लगेर उ त्यो गर्ने होइन? हो, भोलि फोहोर होला के होला।
त्यो कुरालाई त तपाईँलाई राज्यले जिम्मा लिनु पऱ्यो नि, एउटा व्यापारीलाई दिने होइन नि त।
एवं एउटा व्यक्तिले बनाउन सक्ने राज्यले बनाउन नसक्ने हुन्छ? त्यस्तो हुन्छ? राज्यले बनायो भने मोनोपोली नहोला, भोलि सिस्टमले चल्ला, सहुलियत होला।
तर व्यापारी त फाइदा मात्रै हेर्छन्।
तर व्यक्तिले बनायो त तल बाटै बन्द भयो। हामी त आस्थामा राख्ने जति पनि पैसा तिर जानुपर्ने बाध्यता भएन भोलि, होइन?
ओहो,
मैले भने त भोलि तपाईँले पानी खानुभयो भने नि बाहिरबाट किनेर लगेको ब्रान्डेड पानी खानुपर्छ कि त्यहाँ
त्यही खोला छ, पानीहरू छ, धाराहरू छ।
खोला छ, त्यहाँ स्थानीय पानीहरू हामीले पाउँदैनौँ क्या त्यहाँ।
ए
अब त्यो व्यापारीले मोटो पैसा कमाउने हो।
त्यो स्रोतै, पानीको स्रोतै उनले कब्जा गर्छ होइन?
हो, त्यसो हुँदाखेरि यो कुरालाई अहिले त्यहाँको जनताले बुझेर नै यो आवाज उठाएका छन्। सरकारले नेपाली त्यहाँको जनताहरूको आवाज सुन्नुपर्छ, होइन? जनतासँग सहकार्य गरेर मात्रै यो काम अघि बढ्नुपर्छ, अन्यथा यसले राम्रो परिणाम दिँदैन भन्छु मैले चाहिँ।
भनेपछि तपाईँ त्यहाँ पछिल्लो समय कहिले पुग्नुभयो यो?
म गएको त एक वर्ष जति भयो, एक वर्ष पहिला थिएन, अहिले पनि भर्खरै सुरुवात गर्ने कुरा त भएको छ नि, बन्न सुरु त भएको छैन नि।
त्यति बेला त बन्न सुरु भएको थिएन होला है? हो हो, त्यो होइन, डोजरहरू चलाउन थालिएको मात्रै हो, तर अब त्यो त्यति धेरै भएको छैन, भइरहेको छ।
अहिले रुखहरू काटेर विध्वंस गरेको छ त्यहाँनिर, होइन? चलाउन थालेको छ, थालेको मात्रै हो। केबल कारै बनाउने हो भने कि त स्थानीयलाई सरकारलाई जिम्मा दिनुपर्छ, सम्पूर्ण स्थानीयको लगानीबाट बन्नुपर्छ, होइन? कि त सरकारले बन्नुपर्छ, एउटा व्यापारीले कब्जा गर्न पाइँदैन।
भोलिको उसको हालिमुहाली भएर पैसा कमाउने ध्यानमा त्यो आस्था, त्यो सबै होइन, सांस्कृतिक रूपमा त्यो जुन ढङ्गको त्यो महत्त्व छ त्यो सबै बिग्रन सक्छ, बिथोलिन सक्छ होइन?
सही हो।
मैले भन्नु खोजेको चाहिँ तपाईँ टुप्पामा पुगेपछि के कतिको भन्ने पाथिभरा जाँदाको अनुभव कस्तो रह्यो भन्नु?
यस्तो छ, सामान्य एकैछिन हिँड्दा पनि थाक्ने, होइन? हामी एउटा ह्याबिट नभएको मान्छे, तर त्यो एउटा दैवी शक्ति पनि होला, होइन? त्यहाँ जान पुग्नै पर्छ, मैले पुग्नु छ भन्ने खालको एउटा हाम्रो किसिमको कमिटमेन्ट, सङ्कल्प लिनु होला।
हो हो हो
गइयो सजिलै, त्यस्तो गाह्रो लागेन, होइन?
हो,
जब जब माथि पुग्दै गयो त्यति त्यति नै तपाईँको बढी नै उत्साह पनि भयो। तर त्यहाँ पुगेर जुन तपाईँको डाँडामा पुगेर त्यहाँको मनोरम चिज चाहिँ हेर्दाखेरि, होइन?
दृश्यहरू हेर,
अनि माथिबाट तलतिर हेर्दाखेरि बादल देखियो, होइन? बादलभन्दा मुनि त छ नि त, त्यति हाइटमा पुगियो, त्यसो छुट्टै बहुत आनन्द, स्वर्गीय आनन्द।
स्वर्गीय आनन्द है।
अनि त्यो एउटा दैवी शक्तिले पनि होला, होइन? त्यो खालको शक्ति पनि आयो के।
हजुर।
अब हामी त के भनौँ, तपाईँको 70 वर्षको 75 वर्षको वृद्धहरू पनि आफै हिँडेर पनि गइरहनु भएको थियो, होइन? अब हिँड्न नसक्ने, घुँडाको समस्या हुने, हिँड्नलाई गाह्रो हुने व्यक्तिहरूलाई चाहिँ त्यहाँ मान्छेले बोकेर लाने व्यवस्था पनि रहेछ, मजाले नाम्लामा डोकामा बोकेर पनि लगिरहनु भएको थियो, होइन? त्यसो हुँदाखेरि त्यसको छुट्टै महत्त्व, छुट्टै फेरि त्यसको महत्त्व हुँदो रहेछ क्या, होइन? केबल कारमा गएको भए त्यति महत्त्व हुन्थेन होला, होइन?
हो, हिँडेर जानु, सङ्घर्ष गरेर जानु।
जब हो हिँडेर जानु, बिहान हिँडेर जाँदाखेरि त त्यति थाहा भएन, तर बिहान जब ओह्रालो झर्दै आयो नि, ओह्रालो आउँदाखेरि यत्रो बाटो मैले हिँडेर भन्ने जस्तो चाहिँ फिल भएको थियो, होइन? त्यसको छुट्टै मजा आउँदो रहेछ।
छुट्टै अविस्मरणीय क्षेत्र रह्यो होइन?
बाटामा आउँदाखेरि मान्छेहरूसँग बोल्दै जाँदै, गफ गर्ने मान्छेहरूसँग गफ गर्दै आउँदाखेरि जाँदाखेरिको त्यसको छुट्टै इन्टरटेनमेन्ट भयो क्या। सायद त्यो तपाईँलाई केबल कारमा गएको भए त्यो इन्टरटेनमेन्ट हुँदैन थियो, कुरा बुझ्नु भने।
हजुर।
अनि अर्को कुरा जुन तपाईँले एउटा अशक्तलाई चाहिँ कसरी जाने त भन्दा अशक्तलाई पनि लाने व्यवस्था त गरेका छन् अहिलेसम्म।
ओहो हो,
र अर्को कुरा जुन तपाईँको भोलिको दिनमा केबल कारै बनाउँदाखेरि पनि तपाईँको माथिसम्म नलगिकन बिचसम्म लगेर त्यो पनि सरकारले नै गर्नुपर्छ है, व्यक्तिले चाहिँ होइन।
ओहो हो,
ठिकै,
हस्, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद।